श्रीलंकाको डम्बुलामा जारी नवौं महिला एसिया कप क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा नेपालले ऐतिहासिक जित हासिल गरेको छ। नेपालले शुक्रबार सम्पन्न आफ्नो पहिलो खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 6 विकेटले हराएको हो। श्रीलंकामा जारी नवौं संस्करणको एसिया कप टी20 महिला क्रिकेटको पहिलो खेलमा युएई माथि नेपालले ऐतिहासिक जित निकालेको हो। युएईले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले 16 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। टस हारी ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 16.1 ओभरमा केवल 4 विकेट गुमाएर 118 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। नेपाललाई महत्वपूर्ण जित दिलाउन बलिङतर्फ कप्तान इन्दु वर्मा र ब्याटिङतर्फ सम्झना खड्काले महत्वपूर्ण योगदान गरे। इन्दुले 3 विकेट लिइन् भने सम्झनाले उत्कृष्ट अर्धशतकीय पाली खेलिन्। अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो पहिलो अर्धशतक प्रहार गर्ने क्रममा 24 वर्षीय सम्झनाले अभिजित 72 रन बनाइन्। एसिया कपमा तेस्रो पटक सहभागी भएको नेपालले पहिलो जित निकालेको हो। वुमन्स एसिया कपमा नेपाली खेलाडीले बनाएको यो पहिलो अर्धशतक हो। सम्झना टी20 आईमा अर्धशतक प्रहार गर्ने पाँचौं नेपाली खेलाडी बनेकी छन्। यसअघि इन्दु वर्मा, सीता राणा मगर, पूजा महतो र रुबिना छेत्रीले अर्धशतक प्रहार गरेका थिए। 8 टोलीलाई प्रारम्भिक राउन्ड रोबिन चरणमा 4-4 जनाको दुई समूहमा राखिएको छ। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल जुलाई 28 मा डम्बुलाको रिङ्गिरी डम्बुला अन्तर्राष्ट्रिय रंगशालामा हुनेछ। समूह 1 मा नेपाल, भारत, पाकिस्तान र संयुक्त अरब इमिरेट्स रहेका छन् भने समूह 2 मा श्रीलंका, बंगलादेश, मलेसिया र थाइल्याण्ड रहेका छन्। अब नेपालले आफ्नो दोस्रो खेल जुलाई 21 मा पाकिस्तानसँग खेल्नेछ भने समूह चरणमा भारतसँग जुलाई 23 मा खेल्नेछ। नेपालले करिब 8 वर्षपछि महिला एसिया कपमा सहभागी भएको हो। नेपाली महिला क्रिकेट टिमले यसअघि दुई पटक एसिया कपमा प्रतिस्पर्धा गरिसकेको छ। सन् 2012 मा चीनमा भएको प्रतियोगितामा भाग लिँदै नेपालले एसिया कपमा डेब्यू गरेको थियो। 2016 को संस्करणमा पनि सहभागिता जनाउँदै नेपालले थप महादेशीय अनुभव प्राप्त गर्यो। दुई संस्करणमा सहभागी भए पनि नेपालले एसिया कपमा जित निकाल्न सकेको थिएन। सन् 2012 को एसिया कपमा बंगलादेश, चीन र श्रीलंकासँग पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको थियो। त्यसैगरी राउन्ड रोबिनको आधारमा खेलाइएको 2016 को एसिया कपमा नेपाल 5 खेलमा जितविहीन बन्दै घर फर्केको थियो।